हिजोसम्म जुन पेसेवर अपराधीहरू अब डकैतीहरू ठुल्ठुला तराईतिर घोडै लिएर आउने, गाडी लिएर आउने, मोटरसाइकल लिएर आउने, लुट्ने खोइ त छैन नि। 20%मा घटेको छ त्यो अपराध। अपराधको तथ्याङ्क बढेकै छ। ह्याङ्गिङ चाहिँ 13 वर्षभन्दा मुनिकोले 15वटा गर्यो। निर्मला पन्तकोमा म यसैमा जोड्न चाहन्छु, दुईटा बाहेक संसारमा अरू कुनै पनि तरिका छैन। टेक्निकल इन्भेस्टिगेसनले मात्रै पनि सबै प्रमाण कतिपय अवस्थामा जुटाउन सकिँदैन। देखेको कुरा त कहिलेकाहीँ भ्रम हुन्छ भने यी तत्काल आएका कुराहरू मात्रै हुन्, नियतमा केही होइन। तर भइदियो के भने लापरवाही। यस्तो केसमा पनि लापरवाही गर्नु भनेको त्योभन्दा अपराध के हो? अहिले पेसेवर अपराधीको समस्या छैन यहाँ देशमा। हिजोसम्म जुन पेसेवर अपराधीहरू अब डकैतीहरू ठुल्ठुला तराईतिर घोडै लिएर आउने, गाडी लिएर आउने, मोटरसाइकल लिएर आउने, लुट्ने खोइ त छैन नि। हिजो जस्तो बाटोमा उयो यहाँले भनेको छ नेभिल ब्याङ्क लुटे जस्ता घटनाहरू अहिले कहिले छ त? छैन, कहीँ देशमै छैन। फाटफुट्ट छिटपुट छ। राति राति फलाना घरमा काठमाडौँमै टाका भऱ्यो भने खोइ त छैन नि। अनि अर्काको जबरजस्ती सम्पत्ति कब्जा गर्यो भने अहिले छैन, कसैको पनि छैन। गुन्डाहरूले चाहिँ किडन्याप गरेर लग्यो भन्ने छैन, अपहरण छैन। अहिले डेटा हेर्नुभयो भने लगभग लगभग अहिले 20%मा घटेको छ त्यो अपराध। तर पनि अपराधको होल तथ्याङ्क हेऱ्यो भने के देखिन्छ भने अपराधको तथ्याङ्क बढेकै छ। अघि यहाँ पनि कुरा उठ्यो रेप केसको अथवा चाहिँ यौनजन्य अपराधको चाहिँ तथ्याङ्क बढ्नुमा एउटा कारण चाहिँ अब मिडिया भयो, प्रहरीको सक्रियता, सङ्घ संस्थाको सक्रियता, राजनीतिक पार्टीहरूको पनि समहाउ सक्रियताले गर्दा जनचेतना अभिवृद्धि भयो, रिपोर्ट गर्ने बढी भयो। तर त्यतिले भन्दैमा त पुग्दैन, यी अहिलेका कुराहरू छन्। अब म आत्महत्याका कुरामा आउँछु। मलाई अचम्म भयो, म काठमाडौँ योभन्दा पहिले काठमाडौँ थिएँ। काठमाडौँमा बस्दाखेरि एक वर्षमा 15वटा चाहिँ ह्याङ्गिङ चाहिँ अन्डर एजले गर्यो, 13 वर्षभन्दा मुनिकोले 15वटा गर्यो। 15वटा मध्ये मैले चेक गरेँ यो के हो त भनेर, के कारणले त गर्यो भनेर गर्दा 9जना चाहिँ पब्जी खेल्यो। यो कोइन्सिडेन्ट त होइन होला। अनि मैले डक्टरहरूसँग चाहिँ कन्सल्ट गरेँ, के रहेछ त यो पब्जी खेल्दैन किन यस्तो भन्दा, पब्जीको एउटा नेचर चाहिँ के रहेछ भने त्यसले मान्छे बच्चामा दुईवटा टेन्डेन्सी चाहिँ डेभलप गर्दो रहेछ उसको मानसिक अवस्था अनुसार, एउटा डिप्रेसिभ, एउटा एग्रेसिभ। एग्रेसिभ छ भने ड्रग्स खाने, उ गर्ने, झगडा गर्ने, त्यसमा जाँदो रहेछ। डिप्रेसिभ सुसाइडल नेचरमा जाँदो, सुसाइडमा त्यसरी जान्छ। सुसाइड अहिलेको सुसाइडको ट्रेन्डै चेन्ज भएको छ। हिजोको जस्तो सुसाइड होइन अहिले। अहिले हिजो तपाईँले सुन्नु भने सुसाइड के केमा हुन्थ्यो? लभ ट्रेजेडी। एसएलसीको रिजल्ट निस्किएपछि त्यो महिनाको तथ्याङ्कै हेरौँ भने देशभरिको हेऱ्यो भने बडा त्यो हुन्थ्यो। अथवा बुढापाकालाई दीर्घ रोग लाग्यो, धेरै खर्च हुने भने घर परिवारलाई चाहिँ त्यसको चाहिँ लोड नपरोस् भनेर मरिदिने, अथवा आवेश प्रेरित भन्थे, तत्काल केही कुरामा चाहिँ आफन्तसँग, नजिकको साथीसँग कसैसँग झगडा पऱ्यो जान्थे। अहिले त होइन। अब हामीले अलिक फरक ढङ्गले सबैले बुझ्नुपर्ने अवस्था आएको छ। अब यसमा देख्दा के देखियो भने अर्को अब फेरि जेलभित्र यहाँले पनि हेर्न सक्नुहुन्छ, 5 वर्षभित्र आएको चाहिँ के अरे कैदीहरूलाई तपाईँहरूले हेर्नुहोस्, कुनै फुर्सदमा गएर हेर्नुहोस्, अधिकांश 16देखि 25 बिचको छ। देशभरिको हेऱ्यो भने त लगभग 55 to 60% पुगिसक्यो त्यो एज ग्रुपको। अब हामीले चाहिँ के चाहिँ यो डेटाबाट चाहिँ निष्कर्षमा पुग्न सक्छौँ भने हामीले बच्चैमा चाहिँ बालबालिकालाई इन्टरभेन्सन गरेनौँ, उनीहरूलाई चाहिँ सचेत गराइनौँ, अभिभावकलाई सचेत गराइनौँ, स्कुललाई सचेत गराइनौँ भने कानुन कार्यान्वयन, मैले भने 97% सफल अनुसन्धान हुँदाको त हालत यो छ। अब यति भन्दै गर्दा यी अपराधको पछाडि मापसे त फेरि देशभरिकै समस्या, यो प्रदेशको त मेरो पुलिसभित्रै त मापसेको कारणले महिनामा दुई चारवटा नोकरीबाट हटाउनु परिरहेछ भनेपछि मेरैभित्र त्यो अवस्था छ। आखिरी मान्छे त यहीँको, संस्कार यहीँको त हुन्छ, त्यो समस्या त छँदैछ। अब त्यो जाने कसरी? अब हामीले चाहेको त सभ्य समाज, शान्त समाज, सुरक्षित समाज हो नि। जतिसुकै एक अर्कोलाई आरोप लगाए पनि एक्सन, प्रपर एक्सन नहुन्जेलसम्म त यी समस्या त समाधान हुँदैन नि। जबसम्म कम्युनिटीको सपोर्ट पाइँदैन तबसम्म पुलिसले जतिसुकै चिल्लाए, जति टेक्नोलोजी आए पनि सक्दैन। इन्भेस्टिगेसन हेर्नुहोस्, दुईवटा पाटोबाट गरिन्छ संसारभरि, एउटै रीत हो। एउटा टेक्निकल इन्भेस्टिगेसन, एउटा मानवीय इन्भेस्टिगेसन, मानवले गर्ने म्यानुअल इन्भेस्टिगेसन। संसारभरि निर्मला पन्तकोमा म यसैमा जोड्न चाहन्छु, दुईटा बाहेक संसारमा अरू कुनै पनि तरिका छैन। टेक्निकल इन्भेस्टिगेसनले मात्रै पनि सबै प्रमाण कतिपय अवस्थामा जुटाउन सकिँदैन। देखेको कुरा त कहिलेकाहीँ भ्रम हुन्छ भने टेक्नोलोजीले दिएको कुरा, तर त्यसको सपोर्ट त हामीलाई चाहिन्छ। अब टेक्नोलोजीमा हामी कहाँ छौँ त मैले भनिहालेँ। निर्मलाको केसमा के भयो, टेक्निकल्ली कुनै पनि सपोर्ट, सिसिटिभीदेखि लिएर कुनै पनि हिसाबको सपोर्ट लिने ठाउँ रहेन। विभिन्न कथाहरू बने त्यहाँ। एउटा के छ भने अहिलेको मुलुकी फौजदारी संहिता हामीले पढ्यौँ भने त्यसमा पनि लेखिएकै छ, अहिले कानुनी रूपमा लेखिएकै छ, अपराध समाजमै घट्छ, अपराधी पनि समाजकै हुन्छ। अपराध त्यसैले अपराध र अपराधीको सूचना समाजसँग, जबसम्म त्यो समाजसँग टाइअप हुँदैन प्रहरीको, तबसम्म त्यो सूचना प्राप्ति गर्न सक्दैन। निर्मलाको केसमा के भयो, सुरुमा घटना घट्यो। सुरुमा जुन हिसाबले त्यो सुरुको प्रहरीले केटी हराई भनिसकेपछि तदारुकताका साथ गइदिनु पर्थ्यो, गएन। एउटा ल्याप्सेस। दोस्रो ल्याप्सेस कहाँनिर भयो, त्यसपछि डेड बडी भेटिसकेपछि त्यहाँको कार्यालय प्रमुख लगायत इन्भेस्टिगेसनको टिमले त्यही बेला जति सक्रियता देखाउनु पर्थ्यो, एउटा सामान्य अरू केसको जस्तै रूपमा यो खुलिहाल्छ भनेर हल्का रूपमा लिएको देखियो। त्यहाँ कसैको पनि नियत खराब, यो अनुसन्धान नहोस् अथवा यसलाई बचाउँ ऊ गरौँ, यी होइन, यी सब बकवास हुन्, यी तत्काल आएका कुराहरू मात्रै हुन्, नियतमा केही होइन। तर भइदियो के भने लापरवाही। यस्तो केसमा पनि लापरवाही गर्नु भनेको त्योभन्दा अपराध के हो? भइदियो त्यहाँ, त्यहाँसम्म पनि ठिक थियो त, लापरवाही गरियो पनि ठिक थियो। अब त्यसपछि हुँदा हुँदा अनुसन्धानमा जो मान्छे उभ्याइयो त्यो समाजले पचाएन। अब त्यहाँ के भयो? द्वन्द्व भयो समाजसँग। समाजसँग द्वन्द्व हुँदा हुँदा यतिसम्मको भने मान्छे मर्ने स्थिति आयो। अहिलेसम्म सिरियस घाइते त्यहाँ बसिरहेको छ भनिसकेपछि अब होल समाज के छ भने निर्मलाको केसमा बोल्नै चाहँदैन। अनि अघि मैले यहाँहरूसँग निवेदन गरे जस्तो अपराधी समाजमै हुन्छ, अपराधको सूचना समाजमै हुन्छ भन्ने प्रिन्सिपल कहाँ लागु हुन्छ त्यहाँ? अनि कहाँबाट अनुसन्धान होस् त? मलाई एउटा त्यहाँको भनौँ न मास्टर्स डिग्री गरेको त्यहाँको एउटा रेपुटेड मान्छे जुन चाहिँ मेरो साथीको दाइ हुनु, दाइ दाइ म हजुरलाई भेट्न आउँछु त्यहाँ एक दिन भने मैले यहाँ धनगढी आएपछि कञ्चनपुर, अनि कहिले भेट्ने भने म पर्सि त्यहाँ कञ्चनपुर आउँदैछु जिप्रकामा, दाइ त्यहाँ आउन, अनि त्यसपछि त्यहीँ भेटौँला नि, दाइको घरमा पनि जाउँला भने मैले। उहाँले के भन्नु, म त जिप्रका त आउँदिनँ। किन भनेको तपाईँ त निर्मला पन्तको अनुसन्धान गर्दा आएको हुन्छ, त्यहाँ म आउँछु भोलि कसैलाई समातिदिएला मैले भन भन्ने हुन्छ त्यसलाई। अहिले पनि यो अवस्था छ। अनि पुलिसले कहाँबाट अनुसन्धान गरोस्? तर यति भन्दै गर्दा अनुसन्धान गर्नको लागि गर्नुपर्ने इन्टरनेसनल प्र्याक्टिस, नेसनल प्र्याक्टिस, त्यसको सैद्धान्तिक रूपमा गर्नुपर्ने सबै हिसाबले हामी गरिरहेका छौँ। आजको मितिमा पनि मलाई लाग्छ नेपाल प्रहरीको इतिहासमा, नेपालको इतिहासमा कुनै पनि केसले यति मेहनत, यति जनशक्ति, यति रिसोर्सेस कुनैमा पनि लागेको छैन। यसरी बार बार रहर होला त हामी प्रहरीलाई यही क्वेसन सुन्ने। यहाँ त यो त यहाँहरू त आधिकारिक मान्छे हो, हामी कहीँ कहीँ गयो राम्रो कुरा हुँदै जान्छ, बिहेको भोज हुन्छ अनि राम्रो कुरा भइरहन्छ, अनि त्यो निर्मलाको चाहिँ के भयो त भन्नु, अब त्यो सल्लाह अब के भयो, के भयो, के भयो भन्नु हुँदैछ भन्नु पऱ्यो, अब के भयो भन्नु। यस्तो अवस्था हामीलाई नै लज्जित बनाएको, सङ्गठनलाई नै लज्जित बनाएको केस हो नि त। तर यति भन्दै गर्दा यसमा इफोर्ट नलागेको भन्ने चाहिँ होइन। अब क्षमता पुगेन नेपाल पुलिसको भन्न कसैले सक्छ, तर नेपाल पुलिसले गरेन भन्न चाहिँ सक्छ। नेपाल पुलिसको आफ्नो क्षमता अन्त बाहिर त कहाँ जाओस् त। तर यति भन्दै गर्दा संसारको अरू देशको पुलिसले गर्ने इफोर्टहरू जति छन् त्यो इफोर्ट नलागेको चाहिँ हामीले छैन, किनभने यसमा टेक्निकल इन्भेस्टिगेसनको पाटो नै छैन। त्यसमा पनि गर्नुपर्ने विदेश टावरहरू त्यो बेलामा त्यो एरियामा भएका सम्पूर्ण टेलिफोन ट्र्याकिङ गर्ने काम पनि इन्डिभिजुअलमा अन्तिम चरणमा हामी पुगिरहेका छौँ। त्यति पनि गरेका छौँ। 5000 भन्दा बढी टेलिफोन त हामीले ट्र्याकिङ गरिसकेका छौँ इन्डिभिजुअल्ली। टेक्निकल एउटा पाटो त्यो पनि हुन्छ, नगरेको होइन, त्यो टेक्निसियन त्यसरी भिडेका छन्, त्यसमा लागेका छौँ। र फेरि यति भन्दा आशा पनि छ, फेरि विश्वास पनि छ, त्यो यस्तोसँग क्लिक हुन्छ, भ्र्याक्क आउँछ, अनि त्यो भाइरल भइहाल्छ एकैछिनमा, अनि त्यो कहानी नै सिद्धिन्छ होला पनि छ फेरि। र मलाई चाहिँ के लाग्छ भने म यहाँ बसुन्जेलै होस् भन्ने चाहना पनि छ। यसको अर्को पनि पछाडि कारण छ। वास्तवमा त्यो केसमा पहिले इन्भेस्टिगेसन गर्न खटिएको म थिएँ, तर अनफर्चुनेटली मेरो चाहिँ चाइना ट्रेनिङमा थिएँ म आइपुग्नलाई लामो समय लाग्यो। अब त्यो तालिम सकेर मलाई खटाउन्जेलसम्म म यहाँ आगो बलिसक्यो, त्यसैले अरूलाई पठाउनु पर्यो। त्यसले गर्दा पनि मेरो नाम त्यो बेला जोडिएको छ। त्यो बेला भाइरल पनि भएको थियो, ओ अब उत्तम सुवेदी जाएगा, अब ठिक गरेका। 2 नम्बर प्रदेश धेरै बसेँ म, त्यहाँको पत्रकार साथीहरूले एकदम हाइलाइट गरेर मेरो फोटो चाहिँ म उहाँ चाइनामै हेरिरहेको छु, त्यो पनि भएको छ। त्यसले गर्दा पनि मलाई अझ यसमा चासो छ र हामी इमान्दारीका साथ, मैले प्रयोग गर्ने शब्द चाहिँ के भने अनुसन्धानलाई इमान्दारीका साथ हामी गरिरहेछौँ। अस्ति के अरे सम्झना विकको जुन कुरा आयो, त्यो मान्छेलाई सबुत प्रमाणसहित अदालत पुर्याउनु पनि पुलिसको ठुलो चुनौती थियो र यो ठुलो सफलता पनि हो। प्रायः के अपराधशास्त्रमा के भनिन्छ भने हामीले पढ्थ्यौँ, केही मान्छे चाहिँ जन्मिँदै अपराधी भएर जन्मिन्छ भन्ने। मेरो जीवनमा भेटेको थिइनँ यो प्रहरी जीवनमा। मैले पहिलो पात्र जो भेटेँ, म यो कुराको अरू बेला म बोल्दाखेरि भन्थेँ विद्वानले त भन्छन् तर मैले चाहिँ भेटेको छैन भन्थेँ, तर मैले भेटेँ। त्यस्तो ज्याद्रो र त्यस्तो ऊ छ। उसले अहिलेसम्म पनि जति बोलेको छ उसले योजना बनाएर म यति बोल्छु भनेको छ, त्योभन्दा एक रौँ बोल्दिनँ भनेको छ। उसँग त अरू हामीले धेरै लिन बाँकी छ नि त, हामी जुन गरिरहेछौँ नि अहिले। तर के भइदियो भने त्यो धेरै कुरा गर्न खोज्दाखेरि अहिले डिप्रेसिभ नेचरमा गएको छ, फेरि अर्को डेन्जर त्यो छ। मलाई एउटा डर थियो, के थियो भने त्यो सुसाइड गर्छ कि भन्ने पनि डर थियो। सम्झना विकलाई त न्याय हुन्थ्यो, तर त्यो अरू केही लुकेका केसहरू फेरि लुकेको लुकै हुन्थ्यो। शङ्का गरेको हामीले त्यसको क्लियर त गर्नु पऱ्यो नि, मर्डर त छैन, तर पनि भने यस्तो यसमा हामी लापरवाही गर्ने, चुक्ने, आफूलाई आक्षेप लगाउने अहिले 21st सेन्चुरीको पुलिसले, नेपाल पुलिसले गर्छ जस्तो मलाई लाग्दैन। तर यति भन्दै गर्दा हामी पनि यही समाजबाट आएका हौँ, कुनै चन्द्रमाबाट आएको होइन।
सबै चाहिँ एकदम दुध लिनु आएकै छौँ हामी छ भन्ने छैन। समाजबाट आएको मान्छेलाई, यही समाजबाट आएको कोही खराब मान्छे यहाँ पऱ्यो भने 2-4 महिना तालिम गराउँदैमा, 2-4 दिन चाहिँ पढाउँदैमा त्यो एकदम गधा गाई भइहाल्दैन। त्यसैले मैले त भन्ने के गरेको छु भने हामीभित्र भएका गधाहरूलाई लखेट्नुपर्छ भनेर हामी अभियानको रूपमा गर्छौँ पनि, गरेका पनि छौँ। कहिलेकाहीँ केन्द्रीय प्रवक्ता हुँदा यही शब्दलाई हाम्रो मिडियाको साथीहरूले चाहिँ एकदम हाइलाइट गरेर लेखिदिनु भयो। फेरि के अरे उसले पुलिसलाई गधा भन्यो, म केन्द्रीय प्रवक्ता पनि थिएँ त्यो भन्दाखेरि भन्नुभएको थियो, तर त्यो गधा गधै हो कि त्यस्तोलाई हामीले हटाए। यहाँले थाहा पाउनु, यही वर्षको रेकर्ड हेर्नु भने यहीँ पनि हेर्नुहोस् कति हामीले हटायो, गलत तत्त्व पनि छन्। अहिले सूचनाको चुहावटको कुरा आयो नि, यो यहाँ मात्रै होइन, देशभरिको एउटा ठुलो समस्याको रूपमा आएको छ। र समस्या दुई तिन यहाँले थाहा पनि पाउनुपर्छ, दुई तिन कारण यसलाई न्यूनीकरण धेरै भएको छ अरूतिर, यहाँ रहन्छ। म अब डिएसआर याद गर्ने स्थानीय प्रहरी हुँदा पनि र लामो समय काम गरेको हुँदा पनि कहिलेकाहीँ यो चाहिँ आपसी ऱ्यापोर्ट बिल्डअप हुने मान्छे त हो, ह्युमन नेचर। अब यहाँको लोकल यहाँ मलाई सिफारिस आउने त्यही आउँछ फेरि, त्यसको चाहिँ घरमा श्रीमती बिरामी छ अरे, बुवा बिरामी छ अरे, यस्तो छ अरे, घर बनाउँदैछ अरे, त्यो डढेलधुरै राखिदिनु, त्यो सब भर्खर जिप्रो अब कहाँ छ, आलितालमा छ भने आलितालमै उहाँ छ। अब त्यो त्यहाँ गाउँको त्यो पुलिसले त काम गर्न सक्छ भने चाहेर पनि गर्न सक्छ। त्यहाँका त्यो लोकल नेताले त्यसलाई काम गर्न दिन्छन् भनेको घोडा चढ्दैन नि त्यसलाई, त्यो असैलाई, चौकीको असैलाई त्यो आफ्नो गाउँमा गएर काम गर्न दिएला नि त। अनि चुक्ने ऊ त्यही, त्यहाँ पनि त गाउँमा पनि त उसका पनि पक्ष विपक्ष। हिजो एउटा फेरि अर्को जवानलाई दशा लागेको छ, स्ट्याटस लेखेको छ आफ्नो गाउँमा, ए निर्दोषलाई फसाइछ चुनावमा देख्लास् भनेर। अब त्यसलाई पनि मैले निलम्बन गर्नुपर्ने भयो। अब हेर्नु यस्ता हुन्छ कि यस्ता कारणले पनि मैले भनेको सूचना चुहावट हुने। अर्को एउटा नि व्यवहारिक रूपमा कस्तो भने हामी प्राय मोबाइलबाट मतलब टेलिफोनबाट सूचना आदान प्रदान हुन्छ। अनि पुलिसलाई यहाँ भयो, कन्ट्रोलमा आयो, ए भन्ने मान्छेले फोन गर्नुभयो, अनि फोन गरेपछि यहाँ टिप छ यति दिन भन्ने, नाम के हो सोध्छ, फलानु, अनि रामबहादुरजी फलानु, रेडियो कम्युनिकेसन गरिदिएला, त्यहाँ यो ठाउँमा चाहिँ यस्तो घटना घटेको छ, त्यहाँ नजिक गएर चाहिँ यति नम्बरमा फलानुलाई फोन गर्नुहोस् त। त्यहाँ फेरि हाम्रो पुलिसका साथी पनि छेउमा बसिरहेको हुन्छ नि, बस भट्टीमा हिसाबभित्रै होला, त्यहाँ सँगै बसेर ए त्यसले त यो सूचना अब आयो है, अब अथवा बाटोमा गस्तीमै हिँड्दा पनि कहीँ परेको आयो, मतलब लिक हुने ठाउँहरू तिमीलाई पनि म सुनाइरहेको छु। एउटा कारण त्यसरी पनि लिक भइरहेको हुन्छ। अनि ल त्यो पनि भएन भने अब नम्बर त दिनु पऱ्यो उसलाई, अब लोकेसन एक्ज्याक्ट लोकेसन पाउनको लागि त यति नम्बरबाट आएको छ भनेर ल फोनबाटै भनिदियो अरे, दिएपछि उसले ढ्याक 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 फोन गर्छ। फोन गर्दा कहिलेकाहीँ के हुन्छ भने सूचना दिने मान्छेले त्यसपछि फोन उठाउनुहुन्न अथवा फोन लाग्दैन, फोन बिजी हुँदैन भनेपछि अब त्यो पुलिसले के गर्छ, यहाँ रामबहादुरजीको घर कहाँ हो, अब सो ए भनेको घर कहाँ हो सोध्छ उसले, किनभने उहाँले एउटा सूचना दिनुभएको थियो यहाँ जुवा हुने, ल अनि त्यो जुवाडेको भाइ त्यही छेउमा हुन्छ, बसै उसैलाई सोधेको हुन्छ। अब हेर है, अनि व्यवहारिक रूपमा लामो समयको मेरो अनुभवले बताएको कुराहरू त्यो किसिमले चाहिँ पनि भएको हुन्छ। यसलाई स्ट्रिक्टली यो चाहिँ भनौँ न, यो त जघन्य अपराधमा लिइन्छ, मतलब सूचना दिने मान्छेको हामी अदालतमा पनि भन्न बाध्य छैनौँ, त्यति यसलाई महत्त्व दिएको छ। सुराकीको चाहिँ के अरे नाम गोप्य राखिनुपर्छ, हामी अदालतमा पनि सुराकीले दिएको भने चाहिँ हामीलाई उन्मुक्ति हुन्छ किन होला त भनेपछि त्यो त सुराकीको प्रोटेक्सन गरेको हो नि त, लले पनि प्रोटेक्सन, राज्यले प्रोटेक्सन गरेको हो नि त। त्यसैले यसमा चाहिँ अलिकति सिरियस भएर जानुपर्छ।